चाहन्छु। अनि म एकदमै गर्व पनि महसुस गर्छु, हाम्रो एकदमै पुरानो आदरणीय दुईजना दिदी हुनुहुन्छ, यता सबैभन्दा जेठी दिदी हुनुहुन्छ।
लाइट बाल्दिउँ यार, कालो देख्यो मान्छे।
अनि एउटा तामाङ समुदायबाट होइन पहिलो महिला नेपाली गायिका भनौँ, नेपाली गीत गाउनुभएको छ उहाँले रेडियो नेपालबाट 2030 सालमा। जसलाई थाहा छैन अलिकति प्लिज उहाँहरूको लागि सम्मानको लागि म ससम्मान हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँलाई।
ताली ल।
त्यसरी यता माया लामा हुनुहुन्छ, उहाँ पनि पहिलो तामाङ गायिका, महिला गायिका हुनुहुन्छ। उहाँले 2036 सालमा रेडियो नेपालमा तामाङ गीत, लोकगीत गाएर अहिले ओजेलमा हुनुहुन्छ। सायद मैले यहाँले कतिले चिन्नुभयो, पछि चाहिँ हामी खोज मिडियाले खोज्दै उहाँहरू ल्याएका छौँ। उहाँहरू अरुणा लामा दिदीकै झल्को आउँछ। यता हाम्रो दिदी अहिलेको चर्चित अनि तामाङ कलाकार सङ्घको उपाध्यक्ष, स्पेसली आजको के भन्छ रिबन काट्ने, अनि उहाँको हातबाट चाहिँ
रिबन काट्ने व्यक्तित्व हुनुहुन्छ।
यता पनि हुनुहुन्छ है।
के साइज
सुस्केरा ब्युटी पार्लरको चाहिँ
सुस्केरा ब्युटी पार्लरको चाहिँ प्रमुख अतिथि, अनि उहाँको हातको साइत पारेर उहाँलाई यो व्यस्तताको बावजुद आइदिनु भयो, उहाँलाई नै हृदयदेखि धन्यवाद। यता अध्यक्ष हुनुहुन्छ, अध्यक्षलाई अलिक पछाडि आइपुगेँ, नरिसाउनु होला, तामाङ कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ।
त्यता छैन,
अनि यता आमा, म आज यति प्रफुल्लित छु, एकदमै पुरानो हाम्रो चर्चित दिदी हुनुहुन्छ इन्दिरा योन्जन, आज उहाँको त जोडी छुट्यो आज तुलसा वाइबा दिदी है। हामी सानोदेखि गीत हेर्थ्यौँ, सुन्थ्यौँ।
उहाँहरूको अर्कै जोडी।
उहाँको जोडी तुलसा वाइबो हो त। कुरा गर्छ।
ए बिना अनि गीत गाउने जोडी उहाँहरूको दुईजना जोडी हुनुहुन्थ्यो नि त होइन, जहिले पनि साङ्गीतिक जोडी हुनुहुन्थ्यो। अनि यता हाम्रो दिदी हुनुहुन्छ, महिला समाजसेवी हुनुहुन्छ होइन, उहाँ धेरैवटा संस्थामा हुनुहुन्छ। विशेष उहाँले फेरि छोरङान महिला समाजको अध्यक्ष, बौद्धको अध्यक्ष पनि हुनुहुन्छ वर्तमानमा। अनि उहाँ चाहिँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो होइन, अहिले पनि सल्लाहकार हुनुहुन्छ। अनि त्यसपछि हाम्रो यता भिनाजु पनि हुनुहुन्छ, उहाँ पनि तामाङ समाज।
यहाँ भने पुग्छ, यति भने पुग्छ।
अनि यता गायक हाम्रो लोकचन, आसमान लोकचन होइन,
उता पनि देखाउनुहोस् न, उता पनि गर्नुहोस् न।
टर्च देखाउने, टर्च देखाउने।
यता मोडल।
यता मोडल, अनि अब सञ्चारकर्मी, गोल्छे सञ्चारकर्मीको सञ्चार हिरो, अनि यता होइन
लाइटिङ।
यता खोज मिडियाको क्यामेराम्यान दाई हुनुहुन्छ।
क्यामेराम्यान, एडिटर सबै होइन, गणेश वज्र लामा। अनि हाम्रो सानो नानी चाहिँ हाम्रो दिदीको छोरी हुनुहुन्छ होइन, राम्री हुनुहुन्छ। अनि हृदयदेखि सबैजनालाई, ए मिलन भाइ आउनुहोस् त,
के छ?
हजुर,
लोकसेलो गायक हुनुहुन्छ, उता पछाडि हाम्रो अमिर घिसिङ हुनुहुन्छ, हाम्रो सुब्ब लामा दाई हुनुहुन्छ होइन।
सबैको नाम चाहिँ नाम।
सबैजनालाई सबैभन्दा हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
सबैजनालाई एकैचोटि समेटे।
अरू मैले केही पनि दिन सकिनँ, यतिसम्म दुःख दिएँ मैले होइन। यहाँहरूको आफ्नो काम सबै सङ्घ संस्था सबै छोडिरहनु भएको छ, कोही गीत रेकर्डिङ गर्न जान हतार भएको छ।
अलि अलि अगाडि आउनुहोस्।
Congratulations and celebrations when I tell everyone that you're in love with me. Congratulations and jubilations.
लामा कोही हुनुहुन्छ भने मन पनि
उहाँले पढ्थ्यो अब पढ्छ।
I want the world to know I'm happy as can be. Who would believe that I could be happy and contented?
ल म ल caption चाहिँ बम्बो, ल क्याप्सन चाहिँ।
I used to think that happiness hadn't been invented, but that was in the bad old days before I met you. When I let you walk into my heart. Congratulations and celebrations when I tell everyone that you're in love with me. Congratulations and jubilations.
यो लाउने त होइन होला नि, यो कसरी लगाएर
I want the world to know I'm happy as can be. I was afraid that maybe you thought you were above me, that I was only
अहिले मेकअप गर्नुपर्ने ठाउँमा
makeup पनि बिग्रिन्छ, यस्तो दुःख गरी मेकअप गरिरहेको छ होइन।
fooling myself you love me.
एक त यो खाने चिज लगाउनु भयो
But then tonight you said you couldn't live without me, around about me, you wanted to stay.
ल बाँच्दैन। यो गुलियो गुलियो भनेपछि चाहिँ दिदीबहिनीहरूलाई होइन मनपर्छ हेर्नुहोस्, हामीलाई यताको मान्छेहरूलाई मन पर्दैन।
यता
अध्यक्षज्यूको के छ अब?
Congratulations and celebrations when I
खाऊ न, टिका पनि लगाउनु रोमन हो।
के अरे सिमरन, फलफुललाई काट न।
tell everyone that you're in love with me.
Doctor त्यो।
Congratulations and jubilations. I want the world to know I'm happy as can be.
विशेष गरी आजको हाम्रो प्रमुख मान्छे हुनुहुन्छ जसको हातले साहित्य पार्नुभएको छ आज होइन, हाम्रो चर्चित गायिका तामाङ कलाकार सङ्घको भर्खर नवनिर्वाचित उपाध्यक्ष पनि हुनुहुन्छ शशिकला मोक्तानजीलाई, मोक्तानज्यू जी भनेको अब ज्यू दिदीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम त लासो फ्याफुल्ला आदरणीय गायिका नाना माया लामा दिदी अनि हाम्रो अध्यक्ष सञ्जीव वाइबा, त्यसै गरी वरिष्ठ आदरणीय दिदी इन्दिरा योन्जन, त्यसै गरी यहाँ पाल्नुभएका दिदी महिला माया लामा नै नाना, अनि
ठुले ऊ त्यहाँबाट त्यो माइक ल्याऊ त, त्यहाँभित्र उसमा ओजमोमा हो त्यो घुमाउनु।
ए उहाँ पनि माया हुनु, तिनजना माया हुनुभएको छ आज।
हाम्रो गोर्खे संसारको प्रितम आलेदेखि लिएर सबैलाई फेरि पनि फ्याफुल्ला। र आजको यस यो ओपनिङ कार्यक्रममा र आफू पनि यहाँ सहभागी हुन पाउँदा धेरै खुसी लाग्यो। सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्ध्या बहिनीलाई।
अहिले आउनु भित्र, सबैले बोलाउनु त भित्रै।
यो सुस्केरा ब्युटी पार्लर चाहिँ आजबाट चाहिँ ओपनिङ सुरु भएको छ, उहाँलाई शुभकामना दिन चाहन्छु। यो बौद्ध जोरपाटी नै भनौँ होइन लोकेसन सुस्केरा ब्युटी पार्लरमा चाहिँ सबैजना दिदीबहिनीहरू र दाजुभाइ पनि आएर यहाँ चाहिँ आफ्नो फेसियलदेखि लिएर कलरिङहरू सबै गर्न सक्नुहुन्छ। दिदीबहिनीहरू सबैलाई म निम्तो दिन चाहन्छु। यसको चाहिँ राम्रो होस्, फलोस् फुलोस्, धेरै नै योभन्दा पनि अझै यसको ब्रान्च सुस्केरा ब्रान्च चाहिँ ठाउँ ठाउँमा राख्न सफल होस् भन्दै म धेरै धेरै मेरो मनदेखि लिएर शुभकामना दिँदै दिन चाहन्छु। सबैलाई पनि निम्तो दिन चाहन्छु, यहाँ आएर चाहिँ तपाईँले मजाले राम्रोसँग आफ्नो फेसियल कलरिङ सबै गर्न सक्नुहुनेछ। सबैलाई हार्दिक निमन्त्रणा भन्दै बहिनीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धेरै धन्यवाद दिदीलाई। यसै गरी हाम्रो आदरणीय दिदी हुनुहुन्छ इन्दिरा योन्जन दिदीज्यू, उहाँ पनि एकदमै अहिले पनि हुनुहुन्छ होइन निरन्तर, तर केही समय भयो नदेखेको, तर अहिले चाहिँ देख्न पाइरहेको छु। फेरि पनि चाँडै गीतहरू लिएर आउनुहुन्छ। हाम्रो इन्दिरा दिदीलाई, गायिका इन्दिरा दिदीलाई पनि आफ्नो मन्तव्य राख्नु हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यो सन्ध्या सुस्केरा ब्युटी पार्लरको आज यो उद्घाटन ओपनिङ सेरेमनीको प्रमुख अतिथि माया नाना, त्यसै गरी सबैजना हाम्रो सिन्धुपाल्चोककै पत्रकार भाइहरू, दाइहरू, सबै पत्रकार साथीहरू, यो ब्युटी पार्लरको एकदम राम्रो होस्। मैले सन्ध्या बहिनीलाई फेसबुकमा हामी पहिलादेखि नै साथी थियौँ। एकदमै एक्टिभ, एकदमै इनर्जेटिक मान्छे, आफै के गर्नुपर्छ, एकदम महिला उद्यमशीलताले एकदम भरिपूर्ण कामहरू देखेको छु फेसबुकमा। यो पछिल्लो समय विदेशमा रोजगारको सिलसिलामा विदेशमा बसे तापनि नेपालमै आफ्नै भूमिमा के गर्नुपर्छ भन्ने जुन एउटा मनसायले उहाँले यो खोल्नु भएको छ, एकदमै खुसी लागेको छ। मलाई पनि एकदमै मनपर्छ महिलाहरू अरूको भरमा बस्ने भनेर अलिकति नेपाली महिलाहरूलाई चिनिन्छ, तर त्यसको बावजुद उहाँले आफैले के गर्छु, के गर्नुपर्छ, आफ्नै भूमिमा आफ्नै श्रमले के गर्नुपर्छ भनेर यसरी आउनु भएको छ। यसरी यो आउँदाखेरि साह्रै खुसी लागेर नि म आएँ। यो पार्लरको एकदम फलोस् फुलोस्, राम्रो होस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। अघि हाम्रो प्रमुख अतिथि शशीजीले भने जस्तै सबैजना अहिलेको जमाना त महिला मात्रै होइन, पुरुष पनि राम्रो हुनुपर्छ, एकदम ह्यान्डसम हुनुपर्छ। अहिले पार्लरलाई हामीले ब्युटी विथ महिलासँग मात्रै जोडेको छ हामीले, तर ब्युटी भनेको सबैमा हुनुपर्छ, महिला होस् पुरुष होस्, समाजै ब्युटिफुल हुनुपर्छ। त्यही भएर महिला पुरुष सँगसँगै यो अहिले त पुरुषहरूले पनि एकदम पार्लर, जेन्ट्स पार्लर जाने चलनहरू एकदम आइरहेछ। यस्तो जमानामा जमाना सँगसँगै हामी हिँड्नै पर्यो। त्यही भएर महिला पुरुष सबैजनालाई यो बौद्ध जोरपाटी अवस्थित सन्ध्या सुस्केरा, ए सन्ध्या चाहिँ बहिनी पार्लर चाहिँ सुस्केरा पार्लरको मा आएर आफूलाई एकदम राम्रो गर्ने, एनर्जेटिक गर्ने, के अरे एकदम स्फूर्त बनाउने, ब्युटी पार्लरको कामै एकदम स्वतः स्फूर्त हुने।
सुस्केरा मात्रै छ पार्लरको नाम चाहिँ।
जब स्फूर्त भयो भने, शारीरिक रूपमा स्फूर्त भयो भने हाम्रो दिमाग पनि स्फूर्त भइहाल्छ। त्यही भएर दिमाग स्फूर्त हुनको लागि, आफ्नो कामलाई एकदम सक्रिय बनाउनको लागि चाहिँ सबैजना यो सन्ध्या सुस्केरा ब्युटी पार्लरमा आएर चाहिँ आफूलाई एकदम गेटअप सोच एकदम स्फूर्त बनाउनुहोस्।
भन्न चाहन्छु। र यो पार्लरको धेरै राम्रो होस्। म पनि अब आज चाहिँ अलिकति हतार भयो, के अरे यो पार्लरको सुविधा अलिकति लिन सकिनँ आज चाहिँ, भोलि अथवा कुनै दिन आएर आफू पनि यसको यो लाभ लिन चाहन्छु र तपाईँहरूलाई पनि लिनु होला भन्ने ले उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद दिदीलाई। यो एकदमै हौसलापूर्ण मेरो लागि धेरै माया र यहाँको आशीर्वाद सधैँ रहौँ र यहाँहरूको साथ पनि रहिरहोस्। हाम्रो अलिकति हाम्रो माया डोल्मा दिदीले उहाँले पनि हजुर धेरै होइन, थोरै थोरै थोरैले धेरै हुन्छ मलाई होइन, त्यही भएर हजुरले पनि हाम्रो कल्याण गुठी
बोल्दैन म। यता साइड।
म छुइगन महिला समाजको सल्लाहकार अनि बौद्ध क्षेत्र विकास समितिको नि अहिले सदस्य हुन्छु कि मैले चाहिँ। नमस्कार। सर्वप्रथम आजको यस सन्ध्या बहिनीको पार्लर ओपनिङको कार्यक्रमको हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरेर यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रो पुरानो गायिका हुनुहुन्छ तामाङ गायिका माया लामा दुवैजनालाई, त्यसै गरी हाम्रो तामाङ कलाकार सङ्घको अध्यक्षज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण मिडिया क्षेत्रका भाइहरू सबैजनालाई सर्वप्रथम मेरो नमस्कार। सुरुमा त म सन्ध्या बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस उहाँले
भित्र आउनुहोस् न,
पार्लर ओपनिङ कार्यक्रम राख्नु भएकोमा मलाई पनि अतिथिको रूपमा चाहिँ नि निम्तो दिनुभएकोमा र धन्यवादको साथसाथै उहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सबैले भित्र आउनु।
उहाँले यस जोरपाटी स्थित सुस्केरा ब्युटी पार्लर खोल्नु भएको छ। त्यसमा चाहिँ यहाँहरू सबैजनालाई जसले हेरिरहनु भएको छ मिडियाबाट, उहाँहरू सबैलाई चाहिँ यसका उसमा ब्युटी पार्लरमा चाहिँ आइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र यहाँको यस पार्लरले चाहिँ नि होइन उन्नति प्रगति गर्दै चाहिँ नि भविष्यमा चाहिँ नि शाखाहरू खोल्दै जाओस् र यहाँको इच्छा पुरा होस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु। यस्तै उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र म त्यति नै भन्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद दिदीलाई। विशेष गरेर उहाँ चाहिँ हाम्रो तामाङ महिला समुदायबाट पहिलो नेपाली गीत आधुनिक र लोकगीत गाउनुहुने तामाङ पहिलो महिला हुनुहुन्छ। उहाँले 2030 सालमा रेडियो नेपालमा गीत गाउनुभएको थियो र हामीले अहिले उहाँसँग भेट भएको छ र हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र आफ्नो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो दिदी माया लामा थिङज्यूलाई।
ल पहिला गर्छ नानीलाई धेरै धेरै बधाई छ, नानीको प्रगति उन्नति भएर जाओस्। र अब आजको प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यूहरू अनि अब गायिका मेरो बहिनी भनौँ न, माया बहिनी नै भनौँ, माया बहिनी, यहाँ उपस्थित सबैजनालाई म माया लामाको तर्फबाट नमस्कार फ्याफुल्जी है।
आनन्द हुन्छ नि।
आज मलाई यति खुसी लागेको छ कि सुस्केरा ब्युटी पार्लरमा अब हामी पनि सहभागी हुन पाउँदा धेरै खुसी लाग्यो। हामीले सोचेको थिएन, आज माया बहिनीलाई भेट्ने कार्यक्रम मात्रै भनेर सोचेर आएको थिएँ, तर यहाँ त फेरि उद्घाटन पनि रहेछ। हामी ठिकै छ, मुस्कान बहिनीले हामीलाई सम्झेकोमा धेरै धेरै खुसी लाग्यो।
मौकामा चौका हानेको।
राम्रो नानीको प्रगति उन्नति भएर जाओस्, योभन्दा पनि धेरै धेरै फलोस् फुलोस् र साथै दसैँको तिहारको छठको पनि शुभकामना नानीलाई धेरै धेरै। अब अरू त के भनौँ, अब
नाना बोधाएको रहेछ भन्नु न।
सुस्केरा ब्युटी पार्लरमा चाहिँ नि सबैजना दिदीबहिनीहरू दाजुभाइहरू सबैजना आइदिनुहोस्, यहाँ राम्रो ट्रिटमेन्टहरू हुन्छ। यही नै भन्न चाहन्छु। अब अरू त सबै साथीहरूले भनिहाल्नुभयो। अब यसमा धेरै धेरै धन्यवाद छ बहिनीलाई, प्रगति उन्नति भएर
कसलाई चाहिन्छ?
धेरै धन्यवाद दिजु, हजुर आइसिनु भयो होइन, विशेष गरेर हजुर।
जाओस् र तपाईँले गर्दा हामी अर्को मायालाई पनि भेट भयो, त्यही खुसी लाग्यो।
हजुर हामी पुरानो माया लामा हजुर त अझ समाजसेवामा व्यस्त हुनुहुँदो रहेछ, जसले गर्दाखेरि आफ्नो गायनमा ओझेल हुनुभएको छ, तैपनि पहिलो हुनुहुन्छ, यहाँ दुवैजना पहिलो हुनुहुन्छ, हाम्रो लागि गुरु हुनुहुन्छ। हामी हृदयदेखि यहाँलाई सम्मान गर्छौँ र यहाँसम्म दुःख गरेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु।
आमा दिदीले स्याम्पू निकालिदेऊ न त।
र
अहिले म अब बिदा
हुन्छ, हस्, हजुरलाई धेरै धन्यवाद, हजुरलाई धेरै धन्यवाद।
फेरि भेटौँ न, म आएपछि म फोन
सन्ध्या
हुन्छ, हस् हस्
गरौँ है।
अब क्लोजिङ गरौँ त।
हस्।
र हाम्रो माया लामा दिदी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ पनि त्यत्रो टाढाबाट आइदिनु भएको छ। एउटा पहिलो तामाङ गीत गाउनु भएको 2036 सालमा रेडियो नेपालबाट र अहिले उहाँ यहीँ काठमाडौँमा हुनुहुन्छ। हामीले धेरै पुरानो स्रष्टाहरूलाई भेट्न पाएका छौँ, त्यसैमा एकदमै खुसी पनि छौँ। र आज सानो यो जुन सुस्केरा ब्युटी पार्लर ओपनिङमा उहाँहरू जुन निमन्त्रणा स्वीकारेर आउनुभयो, धन्यवाद दिदी, आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल मेरो बहिनीको सुस्केरी ब्युटी पार्लरबाट एकदम शुभकामना, धेरै धेरै धन्यवाद, धेरै धेरै राम्रो होस् होइन। अब बोल्ने त के बोल्न सक्छ र के बोल्ने र, अब यहाँ भाइहरू अध्यक्ष सचिव अध्यक्ष को को हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाउनेमा धेरै खुसी लाग्यो। मेरो भाइ बहिनीले छोराछोरीले बोलाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। नचिन्ने नपरिचित मान्छे नचिन्ने मान्छेहरू सबै चिन्यो, भेटघाट भयो, एकदम मलाई खुसी छ। यो अब एउटा कुरो चाहिँ मेरो बहिनीलाई मात्रै आशिक होइन कि अब खोज खबर मिडियालाई पनि यहाँसम्म ल्याएर हामी दिदीबहिनी सबै भेटाएको चाहिँ एकदम खुसी, मलाई एकदम गर्व छ।
खोज मिडिया
नभेटेको भनौँ भने अब मान्छे छँदैछ यहाँ नभेट्ने, अब खोज खबर मिडियालाई चाहिँ मलाई धेरै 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 मुरी मुरी धन्यवाद है। नभेटेको मान्छे पनि भेट्यो आज। अब आफ्नो भएको कला पनि आफूले लुगाइराखेको थियो, अब आज हामीले अब बोल्नु पायो, हामीले पनि अब बुढी आमाहरू भनौँ न हामीले अधिकार पायो। अब हामी सधैँ नै जहाँ भने पनि अब ठिकै छ, आउँछु, खोज्नु पऱ्यो, खोज खबरले खोज्नु पऱ्यो।
जोसँग आउनु पर्यो, आउनुहुन्छ होइन, निमन्त्रणा दिनु पर्यो, खोज्नु पर्यो।
अब मेरो लागि चाहिँ सबैजनाले मलाई यसै गरेर खोजेर चाहिँ मैले बोल्नु पाएँ भने झन् म एकदम राम्रो, धेरै खुसी। किनभने अब भनौँ न मान्छेको जिन्दगीमा कस्तो हुन्छ के हुन्छ, अनि लुगेर बसेको पनि हुन्छ, लुगेको आन्तरिक लुगेर बसेको पनि बाहिर निकाल्नु पायो हामीले, हो कि होइन? बाहिर निकाल्नु पाएको त पनि धेरै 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 मुरी मुरी धन्यवाद है।
नमस्ते, मलाई सन्ध्या सुस्केरा भनेर चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ अनि नमस्ते भन्न चाहन्छु। दर्शकवृन्द, हामीले खोज मिडियामा काम गरेका छौँ, यहाँहरूलाई अवगत नै छ र साथमा आफ्नो आफ्नो पेसा पनि हुनुपर्छ सहायक रूपमा। त्यसैले हामीले अथवा स्पेसली मैले चाहिँ पछाडि बौद्धमा नै, किनभने म बौद्धमा पनि बसिरहेको हुनाले बौद्ध जोरपाटी एउटा सानो ठाउँ पार्लर पाएको हुनाले मैले गर्न लागिरहेको छु। किनभने हामी हरेक क्षेत्रमा जहाँ जुनसुकै क्षेत्रमा आबद्ध भए तापनि ब्याक सपोर्टको लागि आफ्नो बिजनेस अवश्य पनि चाहिन्छ र चाहिँदो रहेछ। त्यसैले मलाई धेरै वर्ष पहिला सिकेको एउटा सिप ब्युटी पार्लर सम्बन्धी, सौन्दर्य सम्बन्धी, जसले मैले 4-5 वर्ष पार्लरमा काम पनि गरिसकेको थिएँ र त्यसपछि विदेशतिर पनि गएँ र काम गरेँ, फेरि फर्केँ। आफ्नै स्वदेशमा केही गरौँ भन्ने उद्देश्यले फेरि नेपाल फर्केर आएर मैले मिडियामा पनि काम गरेँ र मेरो आफ्नो पेसा भन्दा बाहिर मेरो एउटा क्षेत्र, एउटा कलाकारिता पनि छँदैछ र मिडियामा काम गरेको छु। यो खोज मिडिया जो काम गरेको छु त्यो पनि कहिले पनि छोड्ने छैन, आफ्नो क्षेत्र कलाकारिता पनि छोड्ने छैन र साथमा पेसाको हिसाबले, बिजनेसको हिसाबले, व्यवसाय हिसाबले जुन ब्युटी पार्लर खोलिरहेको छु यसलाई पनि निरन्तरता दिनेछु। र मैले चाहिँ यसमा केही स्टाफहरूलाई पनि रोजगारी दिएको छु।
र आफू पनि रोजगार बन्ने र अरूलाई पनि रोजगार बढाउने कामलाई ध्यान दिएर जुन पाएको ठाउँलाई सदुपयोग र पाएको समयलाई सदुपयोग गर्नको लागि मैले यो गरिरहेको छु। कि यहाँहरूले सोच्नु होला सन्ध्या सुस्केराले कतितिर हात हालेको कतितिर भ्याउँछ भन्ने मनमा खुल्दुली लाग्न सक्छ। बाई the way यहाँहरूले त्यसो नसोचिदिनु होला। समय पाएसम्म भ्याएसम्म काम गर्नुपर्छ। फुर्सदले बस्ने समयहरूमा आफ्नो काममा लगानी गर्यो भने अवश्य पनि त्यसको परिश्रम पाउने नै छ। त्यही स्वरूप र आज त्यही निरन्तरता गर्न खोजिरहेको छु। मेरो आफ्नो व्यावसायिक पाटो छँदैछ, मिडिया मेरो क्षेत्र मिडिया पनि छँदैछ र कलाकारिता छँदैछ। यहाँले सबै क्षेत्रबाट सकारात्मक सोचिदिनुहोला, साथ दिनुहोला, आउनुहोला। एउटा ब्युटी पार्लर भनेको चाहिँ के हो त भन्दाखेरि मैले सिक्दाखेरि नै राम्रोसँग बुझेर सिकेँ कि यो चाहिँ दोस्रो हस्पिटल हो जसले तपाईँको हरेक समस्या, मानसिक चिन्ताको लागि तपाईँहरू हस्पिटल जानुहुन्छ, औषधि खानुहुन्छ हैन, र आफ्नो जति भित्री सौन्दर्यता छ त्यो बाहिरी सौन्दर्यतामा पनि प्रस्तुत गर्न सकिन्छ, जसले गर्दाखेरि आफ्नो एउटा व्यक्तित्व झल्काउँछ। त्यो एउटा चाहिँ पार्लर भनेको थ्रेडिङ गर्ने, कपाल काट्ने त्यो मात्रै नसोच्नु होला। As a second doctor is beautician हैन, यो पनि यसरी बुझ्नु होला। यहाँहरूले यसरी चाहिँ मौका दिनु होला। जस्तै तपाईँको माइग्रेनको समस्या हुनेहरूले पनि पार्लरमा गएर तपाईँको जस्तै हेड मसाज, ओइल मसाज हुन्छ होइन, सबै कुरा चाहिँ पार्लरमा पनि मैले अघि नै भने as a second hospital and beautician is second doctor पनि भनिन्छ। त्यसैले यहाँले साथ दिनुहुनेछ, आउनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ, काम गर्ने मौका दिनुहुनेछ, सेवा दिने मौका हुनेछ भन्ने आशाको साथ आज हामीले यहाँ उद्घाटन कार्यक्रम राखेका छौँ, जहाँ राखेका थियौँ, जहाँ हाम्रो धेरै आदरणीय दिदीहरू आउनुभएको थियो, दाजुभाइहरू आउनुभएको थियो, कलाकार र मिडियाकर्मीहरू आउनुभएको थियो। उहाँहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मलाई चिन्ने सन्ध्या सुस्केरा भनेर चिन्नुहुने सबैजनालाई, मोक्तान सन्ध्या सुस्केरा भनेर चिन्नुहुने सबैजनालाई, खोज मिडियाको सञ्चालक अथवा एज अ विजय भनेर चिन्नुहुने सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई आवश्यकता अनुसार पार्लरमा कस्मेटिक्सहरू पनि छ र मेरो आफ्नो innerwear collection as a bra, panty, wholesale and retail पनि छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आफ्नो क्षेत्रलाई पनि निरन्तरता दिने नै छु, दिइरहनेछु। यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज जो जति आउनु भएको छ मेरो पार्लर उद्घाटनमा, Suskera beauty parlour and cosmetic, यहाँहरू सबैजनालाई स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते,